फल्दैछ, 50-60 हजार हप्ताको भइरहेछ होइन।
हप्ताको 50-60 हजार?
आफ्नै देशमा सुन फलाउन भनेर लाग्यो सर।
हजुर हजुर
विदेशमा गएर अर्काको भाँडा माझ्नुभन्दा बरु आफ्नै देशमा कृषि पेसामा लागि परौँ न भन्ने अब पहिलेदेखि पशुपन्छी नै पालेर बसे परियो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ राजा भएर हिँड्न पाइयो आफ्नो, ए यो गर त्यो गर यो गर भन्न पाइयो, आफूले गर्न पाइयो, नगरेको कुरो आफूले गर्छ गर्न पाइयो।
हजुर हजुर हजुर
अहिले यहाँ के छ भने तपाईँको अब यहीँ नेपालमै गर्छु भनेर कसैले पत्याउँदैन क्या सर, हो कि भनौँ न।
सही कुरा, सत्य कुरा हो। हजुर हजुर हो, एकदम एकदम।
अब कसैले अब 2 लाख रुपियाँ सापट्टि 2 लाख चाहियो, अब नेपालमै ऋण चाहियो, अब म यहाँ हाँस पालन गर्छु कुखुरा पालन गर्छु भने ए यसले डुबाउने भयो फलाना छोराले भन्ने छ अहिले यहाँ।
ऋण चाहियो। हजुर ए एकदम सर।
त्यही भएर नि मान्छे 20,000 30,000को लागि विदेश गएर 40-45 डिग्रीको घाममा खटिनु परेको छ कि।
हजुर
यो हामीले ल्याउँदाखेरि चाहिँ बाहिरबाट यो के भन्छ फिलिपिन्सबाट आएको रहेछ, त्यहाँबाट क्रस गराएर चाहिँ त्यसको बच्चा चाहिँ हामीले ल्याएर अहिले यो प्यारेन्ट बनायो।
हजुर। सर यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धेरै धेरै धन्यवाद हजुर।
हजुरले यो सेतो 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 हाँस पालेको देखियो होइन सर?
हजुर
कहिलेदेखि सुरु गर्नुभयो हाँस पालन?
यो 3 वर्ष 4 वर्ष जस्तो भयो सर, 3-4 पुगेन, 3 वर्ष भनौँ न, 3 वर्ष भयो।
हजुर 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 हजुर। जस्तो अहिले वैदेशिक रोजगारमा हामी जस्तो युवाहरू धेरै जाने क्रम निकै छ होइन सर?
हजुर
आउने क्रम पनि जारी नै छ। अनि जस्तो युवाहरूले चाहिँ विदेशमा गएर पैसा कमाउँछु भन्ने बेलामा हजुरले चाहिँ आफ्नै देशमा स्वदेशमा बसेर यो गर्ने सोच कहाँबाट आयो हजुर?
विदेशमा गएर अर्काको भाँडा माझ्नुभन्दा बरु आफ्नै देशमा कृषि पेसामा लागि परौँ न भन्ने अब पहिलेदेखि पशुपन्छी नै पालेर बसे परियो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि आफ्नै देशमा सुन फलाउन भनेर लाग्यो सर।
हजुर हजुर। कतिको फल्दो रहेछ सर सुन?
फल्दैछ अहिलेसम्म त, फल्दैछ, 50-60 हजार हप्ताको भइरहेछ होइन।
हजुर। हप्ताको 50-60 हजार?
50-60 हजार अब यो हाँसहरूको व्यवसाय गरेर 50-60 हजार भइरहेछ।
हजुर
यस्तै छ सर, चलिरहेकै छ जिन्दगी।
हजुर। भनेपछि जस्तो वैदेशिक विदेशमा गएर काम गर्नुभन्दा यहाँ सजिलो छ सर?
धेरै आनन्द नि यहाँ, यहाँ राजा भएर हिँड्न पाइयो आफ्नो, ए यो गर त्यो गर यो गर भन्न पाइयो, आफूले गर्न पाइयो, नगरेको कुरो आफूले गर्छ गर्न पाइयो।
हजुर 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 हजुर
अब म त मेरो त काम भनेको अहिले कामै नभएर म त बेरोजगारी भएर यहाँ म तनावमा, अब काम छैन, 4वटा 5वटा फर्म छ, अब काम छ भने पनि आफूले खासै गर्नु परेको छैन, त्यही भएर नि बेरोजगारी जस्तो भइरहेको छ।
हजुर हजुर
अहिले मेरो काम भनेको म्यानेजमेन्ट हेर्ने भनौँ न। अब कतै दाना सकिया हुन्छ, कतै अब मासु सकिया हुन्छ, कतै के सकिया हुन्छ, त्यता पुऱ्याइदिने, यस्तै चलिरह।
हजुर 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 हजुर। हजुरको कुरा सुनेर मलाई खुसी पनि लाग्यो होइन सर, होइन अलिकति हाँसो पनि लाग्यो।
हजुर
अब धेरै हाँस्यो भने माफ गरिदिनु होला होइन। आदरणीय दर्शकवृन्द, दाजुभाइ दिदीबहिनी हेर्दै हुन्छ भने उहाँको कुरा एकदम ठिक, एकदम सही कुरा, सत्य कुरा हो।
हो नि। अहिले यहाँ के छ भने तपाईँको अब यहीँ नेपालमै गर्छु भनेर कसैले पत्याउँदैन क्या सर, हो कि भनौँ न।
हजुर हजुर हो, एकदम एकदम।
अब कसैले अब 2 लाख रुपियाँ सापट्टि 2 लाख चाहियो, अब नेपालमै ऋण चाहियो, अब म यहाँ हाँस पालन गर्छु कुखुरा पालन गर्छु भने ए यसले डुबाउने भयो फलाना छोराले भन्ने छ अहिले यहाँ।
ऋण चाहियो। हजुर ए एकदम सर।
त्यही भएर नि मान्छे 20,000 30,000को लागि विदेश गएर 40-45 डिग्रीको घाममा खटिनु परेको छ कि।
हजुर सर।
अब त्यो गरेर आउँछन्, अब 4-5 लाख 5-7 लाख कमायो, नेपाल आयो, केही व्यवसाय गरौँ नि त भन्यो भने अनि मान्छेले ए यो हुँदैन भनिदिन्छ, जे पनि हुँदैन, सक्दैन, गर्दैन, यसले गर्दैन भन्ने खालको मात्रै छ नि त।
हजुर
त्यसले गर्दा पनि अब यो बाहिर एकचोटि बाहिर गएर आएपछि त मान्छेले उनीहरूको कन्सेप्ट के हुन्छ भने म नेपालमा गएर केही गर्छु, जस्तै अब केही व्यवसाय गर्छु, हाँस पाल्छु, कुखुरा पाल्छु, जे गरे नि एउटा गर्छु भनेर माइन्ड मेकअप गरेर आउँछ।
हजुर हजुर हजुर
यहाँ आएर उसको साथीभाइ इष्टमित्र घर छिमेकीले हे यो त हुँदैन भन्छ, फेरि 3 महिनापछि झोला बोक्यो विदेश गयो।
हजुर। फेरि विदेश गयो। हजुर।
त्यो छ अहिलेको अवस्था। अब त्यसलाई मध्यनजर गर्दै अब अलिकति पैसा भएन भने सानोतिनो थोरै थोरैबाट स्टार्ट गर्नु।
देखि स्टार्ट गर्ने।
अब मान्छेले के छ भने एकैचोटि लाख रुपियाँ कमाउनु खोज्छन्, अनि कहाँबाट हुन्छ त भने।
हजुर एकदम
अब 2 महिना 3 महिना नकमाइ होला, त्यसपछि त काम गर्दै गएपछि त एक न एक दिन त सक्सेस भइन्छ नि, सधैँ डुबेरै मात्र त हुँदैन
हुन्छ हुन्छ हुन्छ। त्यसबाट अध्ययन पनि हुन्छ नि त होइन सर?
हो नि।
बिस्तारै बिस्तारै।
अब आज 50वटा पाल्ने, भोलि 100वटा पाल्ने, मार्केट बुझ्ने।
हजुर हजुर
अब यो तपाईँको ब्रोइलर हाँसमा के छ भने पैसा नहुनेले पनि पाल्न सक्यो यो हाँस।
हजुर
यो अब एकचोटिको लगानी हो हाँसको चल्ला किन्नु पऱ्यो।
हजुर
0 नम्बरको दाना एक बोरा तपाईँको 4,000 4500 किन्नुभयो भने 100वटा हाँसलाई 15-16 दिन खान पुग्छ दाना।
हजुर
त्यसपछि वेस्टेज अब होटलतिर गएर भातहरू अनि यो कुखुराको आन्द्रा सान्द्रा ल्याएर अब त्यस्तो लिएर आएर दियो भने मजाले। अब तपाईँको दाना दिनुभयो भने 2 महिनामा तपाईँको 3 किलो हुन्छ भनेपछि यो वेस्टेज दिनुभयो भने 2 महिना, वेस्टेज दिनुभयो भने 3 महिना जस्तो लाग्छ रेडी हुनलाई यो हाँसहरू।
हजुर हजुर हजुर
यो फेरि यिनीहरूको माग पनि एकदम राम्रो छ। अब यिनीहरूलाई कुनै एन्टिबायोटिकहरू परेन, यो हाँसहरूलाई केही औषधि खुवाउनु परेन।
हजुर हजुर
अब यो हामीले ब्रोइलर कुखुरा खाने भनेको त औषधि एन्टिबायोटिक खाए जस्तो हो नि।
हजुर
अब तपाईँको एउटा ब्रोइलर कुखुरालाई तपाईँको 1000 रुपियाँ एउटा ब्रोइलर कुखुरा पऱ्यो भने त्यसमा औषधि मात्रै 600-700को लगानी भएको हुन्छ।
हजुर।
अब यो जिरो लगानी, हाँसमा जिरो लगानी, 2 महिना 3 महिनामा खान मिल्यो, मासु पनि मिठो।
त्यो लगानी। हजुर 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 हजुर।
अब त्यही भएर पनि अहिले यो सेतो हाँसको चल्ला एकदम व्यापक डिमान्डमा छ। अहिले मैले 150मा दिइरहेको छु।
ए हजुर
यो अहिले धेरै डिमान्ड, अहिले दिनै सकेको छैन।
हजुर
हप्ताको 700-800 900 1000 निस्किन्छ। अब एकजना हाम्रो यो मासु काटेर बेच्ने साथी हुनुहुन्छ, उहाँले 500वटा हप्ताको लानुहुन्छ, बाँकी 300-400 हुन्छ।
हजुर
यता दिँदा उता दिँदा मान्छे रिसाएर हैरान नपुगेर।
हजुर। नपुगेर। हजुर, भनेपछि माग पुगे पुरा गर्नु भएको छैन।
अब मैले यो पुगेन भनेर अर्को 1000वटा यहाँ हाँस हाल्नु भनेको फेरि मूर्खता हो फेरि। अनि फेरि कहाँ लगेर बेच्ने त्यसो चल्ला फेरि पछि।
मूर्खता हो कहाँ लाग्यो? हजुर हजुर।
अब जे छ त्यसमा रमाउनु पऱ्यो कि।
हो हो हो।
हाम्रो नेपालमा चाहिँ अब यो भयो फेरि थपौँ फेरि थपौँ फेरि थपौँ, अब थपाउन त मैले अर्को 5000 हाँस पाल्न पनि सक्छु।
अनि जस्तै यो ब्रोइलर हाँस कहाँदेखि ल्याउनु भयो सर?
यो हामीले ल्याउँदाखेरि चाहिँ बाहिरबाट यो के भन्छ फिलिपिन्सबाट आएको रहेछ, त्यहाँबाट क्रस गराएर चाहिँ त्यसको बच्चा चाहिँ हामीले ल्याएर अहिले यो प्यारेन्ट बनायो।
हजुर हजुर हजुर। भनेपछि त हजुरकोमा भएको प्यारेन्ट राम्रो होला।
अँ राम्रो छ। अहिले तपाईँको यसको बच्चाहरू 3.5 किलोसम्म, 3 किलो 800सम्म भेटियो लगेर पालेको ठाउँमा, यो बङ्गुर फार्ममा।
3.5 किलो। हजुर
अब त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ नि, आन्द्राहरू टन्नै आउने अनि टन्न खानिदिने, ठुल्ठुलो हुने।
हजुर
अब हाम्रोमा चाहिँ आन्द्राहरू ल्याएर खानिदिने सम्भवै हुँदैन, यो प्यारेन्टहरूलाई नदिए पनि हुन्छ।
हजुर हजुर
एक त अब कुखुरा भएको ठाउँमा फेरि अब तपाईँको एकै ठाउँमा कुखुरा र उस पाल्नु भएको छ भने चाहिँ त्यो काम भएन, फेरि कुखुरा सोत्तर हुँदो रहेछ आन्द्रा खानिदियो भने त।
हजुर। ए
पहिला मैले कुखुरा मसँग कति 100वटा जति थियो, अनि आन्द्रै खुवाउँथेँ कि, त्यतिखेर अन्डा पारेको थिएन।
हजुर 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 हजुर
यहाँ माथि बङ्गुर फार्म थियो, बङ्गुर फार्ममा तपाईँको 200 रुपियाँ त्यो भोल्टुङमा किनेर ल्याएर आन्द्रा खुवाउँथेँ।
हजुर हजुर।
अनि कुखुरा मऱ्यो, के भएर मर्छ भने त 2टा 4वटा 6वटा गरेर त 100वटा त सबै सोत्तरै भयो, एउटै बाँकी भएन।
कुखुरा।
अनि ए कुखुरा नहुने रहेछ भनेर पाल्न छोडिदिएको। एक महिना जति पाल्न छोडेँ, त्यसपछि अनि यिनीहरूले अन्डा पार्न थाल्यो, दाना दिनु थालेँ। दाना दिनु थालेपछि अनि कुखुरा 5-10वटा पालेँ, मजाले भयो फेरि।
हजुर।
ए यो आन्द्रै रोग जति त सबै ब्रोइलर कुखुरा त आन्द्रामा हुने भयो नि त।
आन्ध्रा रहेछ।
अनि आन्द्राको रोग अनि ब्रोइलर उमालेपछि अनि के बाँकी हो त फेरि, त्यस्तो हुँदो रहेछ।
ए हजुर। हजुर हजुर। ए भनेपछि कुखुरा र हाँस एकै ठाउँमा भएको ठाउँमा र वेस्टेज खानेकुराहरू दिएर।
वेस्टेज भातहरू दिनु मिल्यो, फेरि भातहरू दिनु मिल्यो, आन्द्रा चाहिँ नहुने रहेछ, आन्द्रा रोग हो नि त फेरि, त्यस्तो हुँदो रहेछ।
ए त्यो चाहिँ मिल्ने मिल्ने ए आन्ध्रा चाहिँ नहुने। ए हजुर हजुर हजुर।
त्यही भएर किसान दाजुभाइहरूले पनि कुखुरा पाल्नु भएको छ भने चाहिँ आन्द्रा चाहिँ नदिनु भन्न चाहन्छु,
ए हजुर हजुर। यो हजुर हजुर
किनभने भोगिसक्यो नि त त्यो कुरो, आफूले भोगिसकेको कुरो त भनिदिनु पऱ्यो नि त।
हजुर। यो जुन लोकल हाँस र ब्रोइलर हाँसको अन्डामा मासुमा के फरक छ सर?
ब्रोइलर हाँसको चाहिँ मासु एकदम मिठो स्वादिलो, मासु बढी हुने, अनि अन्डा पनि साइज पनि ठुलो, अन्डा साइज झन्डै लोकलको भन्दा लोकलको 3टा र ब्रोइलरको 2टा उस्तै उति नै हुन्छ, त्यति बराबर भनौँ न।
हजुर हजुर। ए ओहो, लोकलको दुईवटा र ब्रोइलरको एउटा।
ब्रोइलरको 2। हजुर, यिनीहरूको अन्डा पनि ठुल्ठुलो, तर अन्डा चाहिँ वर्षको 170देखि 200वटा हो यिनीहरूको, धेरै पार्दैन।
हजुर। ए धेरै पार्दैन।
जाडो महिनामा त जिरो हो यिनीहरूको, दाना मात्रै खुवाउने जाडो महिना जिरै।
हजुर। ए
तपाईँको अहिले मसँग 400वटा छ, 400वटाले 260 270वटा अन्डा दिइरहेको छ होइन।
हजुर हजुर
अब यो ननस्टप दिन्छ, यो पुस र माघमा त जिरै हो, 2टा 3टा त्यो खोरमा जान पनि लाज लाग्ने के, दाना दिनुपर्छ झन् फेरि दाना धेरै खान्छ अन्डा पार्न छोडेपछि।
हजुर हजुर। ए हजुर हजुर
अन्डा पार्न छोडेपछि त अब तपाईँको अन्डा भएपछि त ज्यानमा अन्डा हुन्छ, दाना तपाईँको 130 140 ग्राम खाने हो।
हजुर।
अब यो अन्डा पार्न छोडेपछि त झन्डै 200 ग्राम खाइदिन्छ यिनीहरूले त, जति दियो खाइदिन्छ, जोगी बनाइदिन्छ।
ए हजुर हजुर।
त्यो भएर यो हाँस पाल्दा चाहिँ यो पुस र माघको लागि चाहिँ दाना किन्नलाई चाहिँ स्टक पैसा राख्नु पऱ्यो पहिला बेलामा। पहिला तपाईँको 1-2 वर्ष अगाडि कस्तो गाह्रो भयो, अब त्यही अनुसारले पैसा आएको यता र उता गरेर सकिहाल्यो।
पहिले सुरु। हजुर हजुर।
लास्टमा यता अन्डा पनि पार्न सक्यो, दाना पनि छैन, के चाहिँ गर्ने, तनाव, ऋणै ऋण।
छैन। हजुर हजुर
अब मेरो त यो एकातिर भएन भने अर्कोतिर, अर्कोतिर भएन भने अर्कोतिर भइरहेको छ। र अब बिस्तारै बङ्गुरतिर पनि पाल्ने सोच बन्दैछ मेरो।
हजुर हजुर हजुर।
अब त्यहाँ ठाउँहरू उस गर्दैछु, अब हेरौँ, सायद अब एक वर्षपछि बङ्गुर फार्ममा नि भिडियो गर्न आउनुपर्ने हुनसक्छ तपाईँ।
ए भइहाल्छ नि हजुर, भइहाल्छ नि, त्यो त हाम्रो लागि त
नगर्नु गरेपछि व्यापकै गरौँ न, किन सानो ठाउँमा थोरै ठाउँमा खुम्चेर बस्ने भन्ने कुरो हो।
गराउन। हो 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 हो। हजुर हजुर।
अब हामीले उत्पादन गरेको चिज चाहिँ बजारमा बिक्री हुनु पऱ्यो कि, त्यो भएपछि आफूलाई पनि काम गर्ने ऊर्जा चल्छ नि त।
एकदम एकदम सर, एकदम।
जति अब तपाईँको पनि भिडियो जति दर्शकले हेर्नुभयो त्यति ऊर्जा चल्छ, तपाईँ ठाउँ ठाउँमा गएर खिच्नुहुन्छ, त्यस्तै हामीलाई पनि जति आफूले उत्पादन गरेको चिज बिक्री भयो त्यति आनन्द हुन्छ कि।
चल्छ चल्छ। हो हो हो। एकदम सर, एकदम एकदम। हजुर। यो यसरी हुन्छ नि, अब नयाँ कृषक दाजुभाइ दिदीबहिनीहरूले यसरी हाँस पाल्न सिक्नु पऱ्यो भनेर एउटा चाहिँ ट्रेनिङ लिनु पऱ्यो, तालिम लिनु पऱ्यो, अनि हजुर कहाँबाट चल्ला लिनु पऱ्यो होइन हजुर?
हजुर,
त्यो के छ हजुरले त्यो के गर्न सक्नुहुन्छ?
ट्रेनिङ यस्तो अब ट्रेनिङ भनेर अब यो ट्रेनिङ कक्षा कोठै उस गरेर चाहिँ अहिले मैले गरेको छैन।
हजुर हजुर
अब मेरो पनि यो हाँस कुखुरामा अब नयाँ नयाँ हो।
हजुर हजुर
त्यसको लागि कसैले पाल्नुहुन्छ भने चाहिँ ल्याएर फार्ममा भिजिट गराएर चल्लाहरूलाई कसरी पाल्ने, के के औषधि दिने, कति टाइममा उस गर्ने, बेच्ने बेला कसरी सम्पर्क गर्ने भन्ने कुरो त्यो कुरो चाहिँ कन्ट्याक्ट गराइदिन सकिन्छ।
हो हो हजुर
मैले अब त्यो दिएको चल्ला मैले आफै उठाउनु चाहिँ सक्दिनँ।
हजुर
मैले त्यहाँ कन्ट्याक्ट गराएर ल यहाँ हाँस छ है भनेर हाम्रो उठाउने मान्छे हुनुहुन्छ, 4-5 जना कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गरेर हाम्रो आफ्नै उत्पादन चाहिँ बेच्न सकिन्छ।
हजुर हजुर हजुर। भनेपछि त्यतिको
अब मेरो गोरुको बाह्रै टक्का गर्नु भएन उहाँले पनि, ए म यति पैसा आए बेच्छु उति पैसा आए बेच्दिनँ भन्यो भने त उहाँले पाल्नै राख्ने हो, अरू उपाय नै छैन।
भएन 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 राख्ने दाना खाँदैन।
दाना खाँदिने, फेरि दाना थोरै खाँदैन यिनीहरूले, जोगी नै बनाउँछ दाना।
हजुर
यो पाल्न नजाने ठाउँ गर्न पाल्न जानेन भने त तपाईँको जोगी नै बनाउने हो हाँसले। फेरि बङ्गुर जस्तो हो नि त यिनीहरू त, खाना खाएको खाएकै खाएको खाएको।
हजुर हजुर खाएको गर्छ,
अनि अन्डा पार्न थालेपछि 130 ग्राम, त्योभन्दा बढी जति हालिदिनु खाँदैन।
खाँदैन। ए
यो अन्डाले पेट भरिदिन्छ नि त यिनीहरू त सानो, यो त हुन्छ, यो ब्रोइलर हाँस पनि यति ठुलो हुन्छ, मासु मासुले भरे हुन्छ। अनि ठ्याक्क अन्डा बनिन्छ, अन्डाको त पुरै त्यो झिल्ली जस्तो हुने भयो नि त।
हजुर हजुर हजुर
अनि त्यो अन्डाले भरिसक्यो, दाना खाएपछि डाइजेस्ट धेरै गराउनु सक्दैन नि त, त्यही भएर थोरै खाने हो कि तिनीहरूले।
ए हजुर
अन्डा पार्न थाले लेयर्स, अन्डा नखाउनु चाहिँ, अन्डा पार्नुभन्दा अगाडिसम्म चाहिँ धेरै खान्छ, अन्डा पारिसकेपछि यिनीहरूको कम हो यिनीहरूको।
हजुर
अनि यो वेट पनि घट्छ फेरि यिनीहरू त 3.5 किलो, 2 महिनामा 3.5 किलो, 2-3देखि 3 महिनामा 3 किलो, 3.5 किलो, 2.5 किलो हुन्छ।
ए
अनि अन्डा पार्न थालेपछि फेरि 2, 2.5 त्यस्तो हुन्छ, वेट घट्छ नि यिनीहरूको।
हजुर ए ए भनेपछि त 1 किलो जति नै लगभग घट्ने।
यो मासु मासु हुने हो तपाईँको त्यो एजमा भनेको।
हजुर
यो ब्रोइलर कुखुरा जस्तै हो कि यिनीहरू।
हजुर
तर ब्रोइलर खानुभन्दा चाहिँ अब बिस्तारै मान्छेलाई थाहा हुँदैछ नि फेरि, ब्रोइलर खाने भने त रोग खाने भने जस्तो हो।
हजुर हजुर
अब यो भनेको तपाईँको कुनै औषधि जिरो,
हजुर
औषधि भनेको ब्रोइलर कुखुरालाई ब्रोइलर हाँसलाई जिरै हो।
छिटै हो। भनेपछि ब्रोइलर कुखुरा खानुभन्दा यो ठिक होला जस्तो।
यो त धेरै ठिक नि तपाईँको, अब कुनै एन्टिबायोटिक परेन, केही परेन, स्वस्थ मासु भयो।
हजुर
अब पहिला पहिला यो लोकल हाँसमा चाहिँ हिलो गनाउने ओर्ने भन्ने त्यो भएर मान्छेले धेरै खाएनन्।
हजुर
अब यिनीहरू चाहिँ तपाईँको फ्रेस हिलो सिलो केही गनाउँदैन, एकदम राम्रो। अहिले यो नेपालमा तपाईँको भाटभटेनीतिर जानु पऱ्यो, एउटा हाँस यो बनाएकै हाँस होइन 2000, 1800, 2000, 2500मा बेच्छन् एउटा हाँस मार्केटमा।
हजुर एउटा हाँस। हजुर हजुर
अब बिस्तारै अब लागि परिरहेको छ। अब हामीले अब हाम्रो साथीभाइहरूले बेच्दा चाहिँ बनाएर 700, 750 रुपियाँ किलो। कसैलाई बनाएको हाँस चाहियो अब होटल रेस्टुरेन्टहरूको लागि भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर ए
त्यसको लागि पनि अब मेरो हामीले बेचेको त्यो चल्लाहरू त्यो काट्ने मान्छे छ नि त हामीसँग कन्ट्याक्टमा, उहाँहरूलाई हामीले कन्ट्याक्ट गराइदिनु, बनाएर दिने।
ए हजुर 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 त्यो बनाएर दिने। हजुर
कसैलाई हाँस चाहियो भने अब तपाईँको एउटा दुइटा चाहिँ सम्भव भएन, मिनिमम पनि 15, 20, 30, 40, 50 चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुभयो भने काठमाडौँभरि पार्टीतिर दिन सकियो हाँसको मासु पनि।
हजुर भनेपछि रेस्टुरेन्टतिर भोज भतेर पार्टीतिर। हजुर ए हजुर त्यसको लागि कसरी सम्पर्क गर्ने त सर हजुरलाई?
हाँसको मासु हाँसको सम्पर्क अब मलाई श्याम चौहान भनेर फेसबुकमा हान्नुभयो भने देखिहाल्नुहुन्छ, झ्याप्प दारी भएको कपाल झ्याप्प एउटा कुकुरसँग बसेको फोटो छ होइन।
हजुर हजुर हजुर
नभए फोन गर्न सक्नुभयो 9849494994मा फोन गर्न सक्नुभयो, 9818314840मा नि कन्ट्याक्ट गर्न सक्नुभयो।
हजुर हजुर हजुर
जुनसुकै बेला कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
कसैलाई केही हेल्प चाहियो, समस्या पऱ्यो भने कुकुर कुखुरा हाँसको बारेमा।
हजुर।
हजुर
हस् त हजुरलाई जस्तै अन्तिममा अहिले वैदेशिक रोजगारीबाट फर्किने युवाहरू जो कोही पनि ब्रोइलर कुखुरा पालन गर्न खोज्ने सोचमा भइरहन, ब्रोइलर हाँस, सरी ब्रोइलर हाँस पालन गर्ने, हजुर ब्रोइलर हाँस पालन गर्ने सोच बनाएर आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो यो ब्रोइलर पालन गरेर, ब्रोइलर हाँस पालन गरेर आम्दानी कतिको गर्न सकेला सर हजुरको अनुभवमा?
हजुर हजुर। ब्रोइलर हाँस, ब्रोइलर कुखुरा पनि ठिकै हुन्छ भन त। ब्रोइलर हाँस अब पहिला पहिला चाहिँ यस्तो हुन्छ, तपाईँ अब ठाउँको छनौट गर्नु पऱ्यो मेन फर्स्ट भनेको।
हजुर
अनि त्यसपछि यिनीहरूलाई फेरि यो पानी नभएको ठाउँमा नि हुन्छ, यो पानी नै चाहिन्छ भन्ने छैन यो ब्रोइलर हाँसलाई।
हजुर हजुर हजुर
यो पानी भएन भने चट्ट खाने सानो ठाउँ भयो भने छिटो बढ्छ यिनीहरू, नभए त खाने अनि पौडी खेल्न जाने भनेपछि त एक्सर्साइज बढी भयो नि त, एक्सर्साइज बढी भएपछि वेट अलिक कम आउँछ।
हजुर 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 हजुर
खाने बस्ने खाने, यो ब्रोइलर कुखुरा जस्तो पाल्यो त्यसरी पाल्न सक्यो भने राम्रो हुन्छ।
वेट धेरै आउँछ। हजुर
अनि त्यो गर्न चाहिँ फेरि अलिकति यहाँ हिलो, अब यो अलिक हिलो बनाउँछ नि त, यिनीहरूको खुट्टा फ्यात्त हुन्छ, भ्याट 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 टेकेर हिलो बढी बनाउँछ नि त।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति दिउँसो चाहिँ प्लास्टिक छाना भएको खोर बनाउन सक्।